अब हिजो कोभिडबाट हामीले अनुभव पनि गरेका छौँ होइन। अब यो कस्तो गाइडलाइन बनाउने, कसो गर्यो भने चाहिँ यो ठ्याक्कै समस्या भएको मान्छे पहिचान गर्न सकिन्छ, उसँग जोडिएका मान्छेहरू पहिचान गर्न सक्ने स्थिति बन्न सक्छ, सूचना लिने सजिलो माध्यम के छ, सो घोषणा गर्ने सजिलो माध्यम के छ, त्यो सबै कुरा चाहिँ हामीले अपनाउनु जरुरी छ। आफै समस्या भयो भनेर आउनुभन्दा अगाडि यो मान्छेसँग समस्या हुन सक्छ भन्ने कुरा हामीले चाहिँ पत्ता लगाउन सक्यौँ भने चाहिँ हाम्रो प्रभावकारिता देखिन्छ। त्यसैले त्यसमा चाहिँ अब कसरी चाहिँ आपसमा समन्वय गर्न सकिन्छ, कस्तो गाइडलाइन बनाउन सकिन्छ, यो सबै कुरामा चाहिँ हामी अब तयारी गरौँ होइन। अब यो डेस्कलाई चाहिँ एकदम एक्टिभेट गराउँ होइन। अब त्यहाँ हुने अरू थप म्यान पावर आवश्यक छ भने पनि हामी त्यो व्यवस्था गर्छौँ। जे जस्तो चाहिँ सहयोग गर्नुपर्छ मन्त्रालयले त्यसमा सहयोग गर्छ। म पनि राजदूत महोदयलाई म सम्पर्क गर्छु। नेपाली समुदायमा यसको चेतना विस्तार गर्ने, कसैलाई भएको छ भने अब त्यत्तिकै नेपालभित्र छिर्ने, जानकारी नै नदिने, नगर्नुहोस् भनेर त्यहाँ नेपाली समुदायलाई भन्ने त्यो काम पनि हामी त्यहाँ गर्न लगाउँछौँ।